प्रधानमन्त्री केपी ओली र बालेन शाह यो पहिलेदेखि नै यिनीहरूको विवाद चलिरहेको छ। यो प्रधानमन्त्री नहुँदैबाट पनि सुरु भएको थियो यो विवाद। अहिले पछिल्लो समय छदासुल्ल केपी ओलीले धरहरामा भएको अस्थायी पार्किङ नै हटाउनु भन्ने निर्देशन नै दिइसकेका छन्। किन भन्दाखेरि यो नगरपालिकाको अन्डरमा आउँदैन, सङ्घीय सरकारले लिनुपर्छ भनेर आइसकेको छ। यो किन छ भन्दाखेरि बारम्बार बालेनले गिरिबन्धुको कुरा उठाउने अनि सेतो टावरको कुरा उठाउने, सेतो टावर के हो भन्ने कुरामा फेरि मैले अस्ति नै एउटा भिडियो पनि बनाइदिइसकेको थिएँ। सेतो टावरको मतलब चाहिँ जे जुन मेटेरियलले पहिला बनेको छ त्यही भयो भने चाहिँ धरहरा हुन्थ्यो, नभयो भने त्यसलाई सेतो टावर भनिन्छ भन्ने बालेनको तर्क छ। केपी ओलीको चाहिँ यो आफ्नो इज्जत र प्रतिष्ठासँग जोडिसकेको छ र फेरि केपी ओलीसँग अलिकति इगो पनि छ। उहाँले चाहिँ आफूले भनेको कुरा हुनैपर्छ, मान्नैपर्छ। उहाँलाई चाहिँ कसैको बालेन, हर्क साम्पाङ कोही पनि होस् उहाँलाई मतलब छैन। योभन्दा पहिला पनि हर्क साम्पाङलाई घोर विरोध गरेर आएपछि त्यहाँ हर्क साम्पाङले लेखेर निकै गाली पनि खानुभएको थियो, हाम्रोलाई जिताउनु भएन, अब गर्नुहोस्, खानुहोस्, कसले ल्याइदिन्छ पानी भनेर हर्क साम्पाङलाई पनि यसरी नै खेदेको केपी ओलीले बारम्बार छ। केपी ओली मात्रै नभएर एमाले पार्टी नै छ। सायद साधारण कार्यकर्तालाई पनि यो दुःख लाग्न सक्छ। किन भन्दाखेरि यो न्यु रोडको यो जो सडक फराकिलो बनाउँदाखेरि अहिले यो धरहरा पार्किङ राखिएको, अस्थायी पार्किङ राखिएको, यो पनि रोकिसकेको थियो पहिला, तर पनि फेरि अहिले सुचारू गरे पनि किन त्यहाँ रोड ठुलो भयो भने त्यहाँ पार्किङ गर्न गाह्रो भयो, धरहरामा पार्किङ गरौँ, त्यहाँ ठुलो गरौँ भन्ने बालेनको उद्देश्य हो भने चाहिँ उहाँहरूको जसरी भए पनि बालेनलाई रोक्ने र बालेनलाई असफल बनाउने यो केपी ओली र एमालेको प्राय छ भने कङ्ग्रेसको चाहिँ रवि लामिछानेलाई पार्ने, नयाँ नयाँलाई पुरानालाई सकाउने उद्देश्य चाहिँ एमाले र काङ्ग्रेसको चाहिँ, काङ्ग्रेसले चाहिँ रविले सकाउने, झन् रविलाई त सकाउनेमै पुगिसक्यो काङ्ग्रेस भनेपछि अब एमाले चाहिँ बालेनलाई सकाउने पक्षमा चाहिँ यिनीहरू लागेको जस्तो देखिन्छ। अब बारम्बारको श्रृङ्खलाले यहाँभन्दा पहिला पनि हेर्नुहोस्, यही न्यु रोड जुन बालेनले खनेका थिए, फेरि रघुजी महासेठ थिए त्यतिखेर मन्त्री, उनले पूर्ण लगाए होइन, पूर्ण लगाए, फेरि अनि फेरि अदालतले आदेश दियो बनाउनु भने पनि फेरि चाहिँ चिरीबाबु महर्जनले त्यहाँ अहिले आन्दोलन गरेर के गरेर फेरि त्यसलाई पनि रोकेर अनि अदालतको आदेशलाई पनि अब उल्लङ्घन गरेर अहिले त्यहाँ फेरि रोड पनि बन्द भइसकेको छ। भन्नुको मतलब जसरी भए पनि यो बालेनलाई चाहिँ असफलै पार्ने योजना। र फेरि बालेनले यहाँनिर एउटा अर्को कुरा पनि उठाएको छन्, यो अस्ति नै तपाईँले देख्नु भएको थियो जुन सुकुम्बासीको कुरामा, सुकुम्बासीमा पनि कति राजनीति गर्छु भन्ने यो हुनाले उनीहरूको अहिले यो एक आपसमा टक्राउ परेको छ। तर तपाईँलाई के लाग्छ, यो धरहराको पार्किङ हटाउनु ठिक हो कि रहनु ठिक छ कि पाउनु पर्थ्यो कि पर्थेन? सर्वसाधारणले फ्रीमा पाइरहेको अवस्था थियो। फेरि कतिपय मान्छेको के छ भन्दाखेरि फ्रीमा पाइरहेको अवस्था छ। फेरि केपी ओलीको तर्क चाहिँ के छ भन्दाखेरि किन फ्रीमा दिने भन्ने पनि छ। मैले यहाँ कमेन्ट पनि देखेको थिएँ सामाजिक सञ्जालहरूमा चाहिँ मान्छेले फ्रीमा दिनु किन दिने, पैसा तिर्नु पऱ्यो नि, बाइक किन्ने गाडी किन्ने मान्छेले किन पार्क शुल्क तिर्न सक्दैन भन्ने पनि थियो। त्यही क्रममा विद्यार्थीहरूको धेरैको सुन्दाखेरि विद्यार्थीहरू त जे होस् अलिकति निम्न स्तरकै हुन्छ नि त, अब तिनीहरूसँग त कमाइ हुँदैन, अब बाइक किन्देला, साइकल किन्देला, बरु घरको मान्छेले किन्देला, तर बाँकी त तिर्नको लागि त गाह्रै हुन्छ, हामीलाई गाह्रो हुन्छ, हामीले सधैँभरि तिर्न सक्दैनौँ शुल्क भन्ने विद्यार्थीको त्यो पनि भनाइ थियो। तर तपाईँलाई के लाग्छ, यो चाहिँ शुल्क लाउनुपर्छ, पार्किङ हुनै दिनु हुँदैन त्यो लाग्छ कि अथवा चाहिँ यो बालेनको निर्णय ठिक लाग्छ भन्नुहोला?